यो हो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीको एकता प्रक्रिया अझै टुङ्गिएको छैन। नेपाल कम्युनिस्ट पार्टीको मार्गनिर्देशक सिद्धान्त विचार के हुने भन्ने कुरा अझै निक्योल भइसकेको छैन। एकताको एक वर्षपछि पनि नेकपाको संरचना सङ्गठन चुस्त दुरुस्त हुन सकेको छैन। एकातिर, अर्कोतिर नेकपा नेतृत्वको सरकारले एकपछि अर्को गर्दै गरेका निर्णयहरू फिर्ता लिनुपर्ने वातावरण बनिरहेको छ। नेपाल कम्युनिस्ट पार्टीभित्र के पाक्दैछ र सरकार किन जनताको अपेक्षा अनुसार काम गर्न सकिरहेको छैन, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्न आज हामीसँग नेपाल कम्युनिस्ट पार्टीका युवा नेता पुण्य गौतम हुनुहुन्छ। यहाँलाई स्वागत छ यो बहसमा।
हजुर, धन्यवाद, नमस्कार।
नेपाल कम्युनिस्ट पार्टीले बहुमत हासिल गर्यो निर्वाचनमा, किन दिएछन् जनताले बहुमत?
हजुर, जनताले ब्यालेट बक्सबाट समाजवादतर्फ अगाडि बढ, जनताको सारा समस्याको समाधान गर, घाँस खोसिएका बाँस लुटिएकाहरूको हितको प्रबन्ध गर, वास्तवै भन्ने हो भने जनताका चाहनाहरू पुरा गर्न, देशको विकास गर्न, देशको रक्षा गर्न, समृद्धिको निम्ति घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकता पुरा गर्न, देशको समृद्धिको निम्ति, देशको रक्षाको निम्ति, विकासको निम्ति, नेसनल सोभरेन्टी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सीलाई दह्रो खरो बनाउनको निम्ति झन्डै 2/3 मत दिएर जनताले हामीलाई चुनेका हुन्।
सरकारले आइफा अवार्डमा झन्डै 1 अर्ब रुपैयाँ लगानी गरिसकेको थियो। जनताको अपेक्षासँग जोडिन्छ यो कुरा।
अब यो यस्तो हो, यो अन्तर्राष्ट्रिय प्रतिष्ठासँग पनि गाँसिन्छ कतिपय कुराहरू। जस्तो आइफा अवार्डको विषयमा मैले यति तपाईँलाई भनौँ कि वास्तवमै यो इन्टरनेसनल इमेज र ग्लोबल फेनोमेनममा हामीले खुब ध्यान दिनुपर्छ। जस्तो तपाईँलाई कला, साहित्य, संस्कृतिको रक्षा गर्ने सरकारको गुरुत्तर दायित्व हो नि त।
भारतीय कला, भारतीय संस्कृति
होइन, भारतीय कला होइन, त्योसँग नेपाल पनि जोडिएको छ, नेपालको अन्तर्राष्ट्रिय प्रतिष्ठा जोडिएको छ। अब मेगा स्टार अमिताभ बच्चनदेखि ठुला ठुला स्टारहरू नेपालमा आउने, त्यसको एउटा ग्लोबल पर्सपेक्टिभबाट पनि त महत्त्व होला नि त।
किन फिर्ता लियो त? त्यस्तो महत्त्वपूर्णै थियो भने त अब सरकारले नेपालमा आयोजना नगर्ने, पैसा नदिने भन्नेमा लगभग कुरा पुग्यो।
होइन, यस्तो हो, त्यो त जब प्रश्नहरू उठे, जब मान्छेले त्यसको विषयमा केही अहिले नगर्दा राम्रो हुन्छ कि भन्ने प्रश्न उठाइसकेपछि जनताको तहबाट, मिडियाको तहबाट उठेको कुरालाई हामीले रेस्पोन्स गरेका हौँ।
गुठी विधेयक पनि फिर्ता भयो।
होइन, त्यो त के छ भने अब कर्मचारी प्रशासनले अलिकति हतार गरेर परिस्थिति नबुझेर हुनसक्छ, कतिपय मान्छेहरू पेन्ट्रेसन भएका हुन सक्छन्, त्यस खालका मान्छेले यो सरकारलाई विवादमा तान्नको निम्ति अनेक खालको पेलपाल झेलझाल ठेलठाल गर्न सक्छन्। त्यो अन्तर्गत त्यस्ता कैयौँ कुराहरू हुन सक्छन्। र
भनेको 2/3 बहुमत भएर पनि सरकारलाई कसैले चलाइरहेछ, खेलाइरहेछ, अप्ठ्यारोमा पारिरहेछ।
त्यो भन्नुभन्दा पनि सबभन्दा ठुलो कुरा के भने यहाँ एउटा माखे साङ्लो छ, माकुरे साङ्लो छ। यहाँको राज्य प्रशासन, यहाँको ब्युरोक्रेसी, यहाँको न्यायालय यति बुझि नसक्नुको रहस्यमय पहेली छ कि कहिलेकाहीँ त यस्तो लाग्छ कि कुनै पनि शासक त्यहाँ पुगिसकेपछि यो युगको चक्रव्यूहभित्र फसेको अभिमन्यु हुन सक्छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई यति कुरा भने कि जनताको घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आवश्यक आधारभूत आवश्यकता पुरा गर्छु, खाना नाना छानाको प्रबन्ध गर्छु भनेर अगाडि बढिरहँदा पनि अनेक खालको घेराबन्दी हुने, अनेक खालको अब्सट्र्याकल हर्डलहरू हुने सम्भावना भइरहेको छ। मैले तपाईँलाई यति कुरा भनौँ कि Open Veins of the Latin America 5 Century of the Pillage of कन्टिनेन्टको लेखक एदुर्दो गोलोआनेले स्पष्ट रूपमा के भन्नुभएको छ भने तेस्रो विश्वको मुलुक, खास गरी विकसोन्मुख मुलुकहरूमा सबैभन्दा बढी प्रभावी भनेको कर्मचारी तन्त्र हुन्छ।
भनेको कर्मचारी तन्त्रले 2/3 सरकारलाई सही ढङ्गले काम गर्न दिएको छैन। प्रधानमन्त्री केपी ओली चक्रव्यूहको अभिमन्यु जस्तो हुनुहुन्छ।
होइन, त्यो ठ्याक्कै प्लेन भाषामा मैले तपाईँकै वर्ड सापट गरेर भनिनँ, यसलाई कुण्ड कुण्ड पानी मुन्नु मुन्नु बुद्धि भने जस्तो आफ्नो तरिकाले इन्टरप्रिटेसन गर्न सकिएला। तर एउटा कुरा के प्रश्न छ भने यहाँको जुन खालको ट्रेडिसनल वे छ, हेर्नुहोस्, कर्मचारी प्रशासनमा पनि कुलमान घिसिङ जस्ता सुयोग्य प्रशासकहरू छन्, धेरै छन्, धेरै राम्रा मानिसहरू छन्। मैले प्रतीकात्मक रूपमा उहाँको नाम लिएँ जसले 18 घन्टा लोड सेडिङमा डुबेको देशलाई लोड सेडिङ मुक्त बनाउनको निम्ति ग्रेट कन्ट्रिब्युसन गर्नुभएको छ।
दोस्रो नाम फेला पार्नै मुस्किल हुने कि है राम्रो मान्छेको कुरा गर्दाखेरि।
होइन, छन्, अरू थुप्रै नामहरू छन्। प्रतीकात्मक रूपमा मैले तपाईँलाई यो निवेदन गरेँ। तर एउटा कुरा नकुलजी के छ भने हाम्रो यो होल जुन संरचना छ नि, ट्रेडिसनल संरचना, चाहे न्यायालयमा हेर्नुहोस्, चाहे कर्मचारी प्रशासन, चाहे पोलिटिक्समै किन नहोस्, हामीले यसलाई आइस ब्रेक गरेर अगाडि जानु नितान्त जरुरी छ।
त्यस्तो खालको आइस ब्रेक कहिलेसम्म गर्ने त? अब 16-17 महिना त सरकारले बिताइसक्यो।
हेर्नुहोस्, अब सरकारलाई पीसी सरकारले मर्ने बेलामा संसारको सबभन्दा ठुलो जादुगर पीसी सरकारले जादुको छडी पार्सल गरेर पठाएको छैन, जसलाई घुमाएर रातारात चुके ल्याङले जस्तै असामान्य प्रगति गर्न सकियोस्। It takes times. हामीले जस्तो तपाईँले यो सरकारको कार्यकाललाई सेमेस्टरको रूपमा तुलना गर्नुहुन्छ भने हामी पाँचौँ सेमेस्टर तय गर्नको निम्ति अगाडि बढिरहेका छौँ र पहिलो सेमेस्टरमा हामी फर्स्ट डिभिजन सहित डिस्टिङसन पछ्याइरहेका छौँ। महाकवि लक्ष्मीप्रसाद देवकोटाले भने जस्तै उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भने जस्तो
तर घोषणापत्र चाहिँ जादुगरले लेखे झैँ लेख्ने, काम गर्ने बेला चाहिँ जादुको छडी होइन भन्ने।
होइन। घोषणापत्र भनेको त एउटा लङ टर्म स्ट्रेटेजिक प्रोग्राम हो। हामीले ट्याक्टिकल हिसाबले, तत्कालीन कार्यनीतिक हिसाबले अहिले गर्नुपर्ने काम के, टक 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 त्यसको प्रायोरिटी सेटिङ गरेर काम गरिरहेका छौँ। जस्तो सरकारले उपलब्धि हासिल गरेको कुरा तपाईँले देख्नुभएको छ नि त, 7% जिडिपी हासिल भएको छ, ट्रान्स हिमालयन मल्टिडाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको नेपाल हिस्सा भएको छ।
काठमाडौँमा तपाईँको बसोबास कुन ठाउँमा छ?
म जोरपाटी बस्छु।
जोरपाटीदेखि चाबेल आउँदासम्म हिलो छ कि छैन?
अब सडक होइन सडक
धुलो छ कि छैन? मास्क लाउनु पर्छ कि पर्दैन?
त्यो अवस्था छ, हिजो पनि थियो र अहिले हेर्नुहोस् धेरै ठाउँमा चिल्ला सडक बनिसकेको छ र यही जोरपाटी चाबेल सडक पनि यसलाई चिल्लो बनाउने, कालो पत्रे गर्ने त्यो अभियान चलेको छ, फराकिलो भइरहेको छ। तपाईँले सबभन्दा यो विकासको नमुनाको रूपमा के देख्न सक्नुहुन्छ भने यो चक्रपथ जुन बनेको छ, हेर्नुहोस् मित्र राष्ट्र चीनको सहयोगमा बनेको यो सडक अन्तर्राष्ट्रिय गुणस्तरको छ र अहिले नेसनल प्राइड प्रोजेक्टहरू, राष्ट्रिय गौरवका आयोजनाहरू अनि त्यसपछि विकासका मेगा प्रोजेक्टहरू अगाडि बढाउन यो सरकारले समृद्धिको जग हालेको छ, त्यही जगबाट अगाडि बढ्छ। म कमजोरी छैन भन्दिनँ,
तर प्रधानमन्त्रीले भने जस्तो मास्क नलगाइकन हिँड्न पर्ने अवस्था पनि बनेको छैन नि, त्यो त स्वीकार्नुहुन्छ नि।
त्यो बिस्तारै बन्छ, त्यो बन्छ।
प्रधानमन्त्रीले झुट बोल्नुभयो,
होइन, यस्तो नि त, यो कार्यकालको पहिलो 1.5 वर्ष हामीले तय गरेका छौँ, अझै पनि हाम्रो कार्यकाल झन्डै 3 वर्ष 3.5 वर्ष बाँकी छ। त्यसकारणले गर्दाखेरि फेरि पनि हाम्रो त लक्ष्य के छ भने हामी जब जनताको समस्या समाधान गर्नेछौँ, जनताले फेरि हामीलाई विश्वास गरेर जसरी भारतीय जनता पार्टीलाई, यद्यपि हाम्रो आइडियोलोजिकल डिफर छ, भारतीय जनता पार्टीलाई फेरि जसरी भिक्ट्री गराए त्यसै गरी फेरि हामीलाई पनि म्यान्डेट दिनुहुनेछ भनेर हामी ढुक्क छौँ।
तर प्रधानमन्त्री आफू चाहिँ कारगेट सहितको चिल्लो गाडीमा चढेर, कालो सिसा लागेको गाडी चढेर हिँड्नुहुन्छ र धुवाँ धुलो केही पनि देख्नुहुन्न। हिजो त सांसदले उहाँलाई स्कुटरको पछाडि बसेर वनस्थलीसम्म पुगेर आम भन्ने प्रस्ताव गर्नुभएको छ। केपी ओलीले त्यो हिम्मत गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
एउटा कुरा हामी के बुझौँ भने उहाँ लोकतन्त्रको निम्ति 14-14 वर्ष जेलमा हड्डी पसली गराएर यातना भोगेर यही लोकतन्त्रको निम्ति, स्वतन्त्रताको निम्ति, जनताको सुखको निम्ति आफ्नो जीवन समर्पित गरेको व्यक्तित्व हो। अहिले पनि उहाँ 18-18 घन्टा देशको निम्ति, जनताको निम्ति उहाँले आफ्नो स्वास्थ्यको ख्याल नगरिकन काम गरिरहनु भएको छ।
हो, तर झुट बोल्न पाइएन नि त।
होइन, झुटो बोलिएको छैन, त्यो झुटो अभिव्यक्ति होइन। यहाँ त के छ भने पेलपाल झेलझाल ठेलठाल गर्ने गोएबल्सका खनाती टाइपका मान्छेले यति दुष्प्रचार गरेका छन्। हिजो मैले एउटा काङ्ग्रेस समर्थित एकजना सचिवलाई यहाँ पशुपति अगाडि भेटेको थिएँ। मैले सोधेँ के छ तपाईँको अब्जर्भेसन, इभ्यालुएसन, यो सरकारबारे तपाईँको एसेसमेन्ट के छ भन्दा उहाँले के भन्नुभयो भने म आध्यात्मिक मान्छे पशुपतिनाथलाई विश्वास गर्छु, अहिले 75% करप्सन घटेको छ, सचिवहरू डराएका छन्, मन्त्रालयमा पनि थर्कमान छन्, त्यसकारण हामीले zero tolerance against crime and करप्सनको नीतिलाई जसरी चीनमा सी जिनपिङले कडाइका साथ लागू गर्नुभएको छ त्यसै गरी नेपालमा लागू गरेर विकास र समृद्धिको जग हाल्दै हामी अगाडि बढ्छौँ। हो, सरकार 10,000 हात्तीको बल बोकेको भीमसेन जस्तो अहिले तत्काल छ भनेर इन्टरप्रिटेसन गर्नु अतिशयोक्तिपूर्ण कुरा हुन सक्छ, तर
मैले भन्न खोजेको काठमाडौँको धुवाँ धुलो हेर्न प्रधानमन्त्री एक दिन स्कुटर चढेर निस्किँदा के फरक पर्छ भन्न खोजेको।
होइन, अब उहाँले देखिरहनु भएको छ नि, उहाँ जनताकै तहबाट हिलो धुलोमा बसेर
तर हामी मास्क लाएर हिँड्छौँ, उहाँले मास्क लाउनै पर्दैन भनिदिनु भयो।
यस्तो कुरा हो क्या। कुरा के छ भने शासन सत्ताको तहबाट राम्रोसँग अब्जर्भेसन उहाँले गर्नुभएको छ, रिपोर्ट लिनुभएको छ र उहाँ पनि हामीभन्दा धेरै दुःख गरेर आएको व्यक्ति हो नि त। उहाँलाई जनताको समस्या, जनताको दुःख, जनताको पीर मर्का थाहा छ। फेरि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, यो सरकार भनेको स्टेनलेस स्टिल जस्तो, 24 क्यारेटको सुन जस्तो, हिरामा हिरा, कोहिनूर हिरा जस्तो छ भनेर मैले फजुल ढङ्गले, अतिशयोक्तिपूर्ण तरिकाले, अतिरञ्जित तरिकाले एक्जाजरेसन गरेर सरकारको नन्दी भृङ्गी जस्तो भएर, मैले सण्ड मुसुण्ड भए जस्तो भएर प्रशंसा गरिरहेको छैन। कमी कमजोरी हुन सक्छ, तर कमी कमजोरीको धुलो टकटकाएर लक्ष्यतर्फ अगाडि बढ्ने हामीले एउटा अभियान अगाडि बढाएका छौँ। यही नै अहिलेको यथार्थ हो।
ल भनिदिनु नि त, सरकारले एकदम सुझावको रूपमा पनि काम लाग्छ, के के कमी कमजोरी गरिरहेछ? एउटा दुईवटा त होला नि तपाईँले देखेको।
होइन, अब हेर्नुहोस्, मैले तपाईँलाई के भन्छु भने सरकारको राम्रो कामको डिफेन्स गर्ने, त्यसलाई मिडियामा इन्टरप्रिटेसन गर्ने, लेख्ने, बोल्ने अनि जनताको बिचमा प्रचार प्रसार गर्ने अनि पार्टी सङ्गठनको काम गर्ने मेरो दायित्व हो। र सरकारको कमी कमजोरीलाई पनि मैले निर्मम ढङ्गले एकदमै सही समीक्षा गरेर अगाडि बढिरहेको छु। किनभने महान लेनिनले भन्नुभएको छ, फेरि कम्युनिस्टकै कोट गरेर नभन्नु होला, किनभने हामी
होइन, तपाईँ कम्युनिस्ट नेता हो, तपाईँले कोट गर्दा खास फरक पर्दैन।
उहाँले भन्नुभएको छ, उहाँलाई बोल्सेविक पार्टीका बडे बडे भेटरान नेताहरूले देउता जस्तो प्रशंसा गरिरहँदाखेरि उहाँले भन्नुभएको थियो, म देवता होइन, त्यस कारणले गर्दाखेरि मसँग कमजोरी छ, त्यसकारण कमजोरी मुक्त कोही पनि मान्छे हुँदैन, कमजोरी सच्याएर अगाडि बढ्नु, त्यसलाई स्वीकार्नु, जिन्ज्याक रुसोको भाषामा भन्दा कन्फेसन्स गर्नु नि महान कुरा हो। र हामीले के भनिरहेका छौँ भने जस्तो
तर प्रधानमन्त्री त आलोचना सुन्नै सक्नुहुन्न, सरकारका मन्त्रीहरू आलोचना, पत्रिकाले समाचार लेखेको कुरा पनि चाहिँ सहन नसकेर त्यस्ता विरोधी कानुनहरू ल्याउँदै हुनुहुन्छ।
होइन, मजासँग सुनिएको छ आलोचना
आलोचनाको मुख थुन्ने प्रयास भइरहेछ, पत्रकार महासङ्घ आन्दोलनमा छ, धेरै सङ्घ संस्था आन्दोलनमा छन्। अहिले मानवाधिकारको कानुन गलत ढङ्गले आयो भनिएको छ।
हो, यो आन्दोलन गर्न पाउनु, मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा फोक्सोमा हावा भरिने गरी हाँस्न पाउनु, विरोध गर्न पाउनु, प्रोटेस्ट गर्न पाउनु, सरकारको बारेमा अनेक खालका आलोचनाहरू पनि गर्न पाउनु, टिक्का टिप्पणी गर्न पाउनु पनि त यो स्वतन्त्रताको उपभोग हो नि त। त्यस कारणले गर्दाखेरि हामी लोकतन्त्रमा विश्वास गर्छौँ।
ती कानुन पास भएपछि चाहिँ गाह्रो हुने भयो,
अथोरिटेरियन रेजिम त होइन नि यो, पञ्चायती व्यवस्था त होइन नि, छैन, बिल्कुल छैन।
त्यसतर्फ केन्द्रित देखियो।
हामी प्रजातान्त्रिक स्वतन्त्रता
समाचार लेखे बापत पत्रकारले वर्षौँ जेल बस्नुपर्ने, लाखौँ जरिवाना तिर्नुपर्ने, त्यसको निक्योल सरकारी समितिले गरिदिने,
होइन, त्यस्तो वर्षौँसम्म कोही पनि जेल बसेको छैन, लाखौँ जरिवाना पनि तिरेको छैन। यहाँ चिया कपमा तुफान चलेको छ होइन।
त्यस्तो कानुन ल्याउँदैछ।
कानुन भन्दा पनि के भने त्यसमा तपाईँले एउटा कुरा ध्यान दिनुपर्छ है, कुण्ड कुण्ड पानी मुन्नो मुन्नो बुद्धि भने जस्तो आफ्नो तरिकाले इन्टरप्रिटेसन गरिएको छ। मैले पनि राम्रोसँग पढेको छु। नेसनल सोभरेन्टी टेरिटोरियल इन्टिग्रिटी, देशको सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता, भौगोलिक अखण्डता, स्वतन्त्रता विरुद्ध चलखेल गर्ने, देश विरुद्ध खेलोमेलो गर्ने, त्यस ढङ्गले सञ्चार माध्यमद्वारा सामग्री सम्प्रेषण गर्ने कुरालाई चाहिँ कडाइ गरिएको पक्कै पनि हो।
त्यो कुरा त संविधानमा लेखिसकेको छ, त्यसलाई कानुनले अदालतले निर्णय गर्छ। त्यसका लागि सरकारले कुनै समिति बनाएर समितिको सिफारिसमा कारवाही गर्न आवश्यक छ।
अब एउटा कुरा के भने सम्माननीय प्रधानमन्त्रीले क्याटेगोरिकली स्पष्ट ढङ्गले भन्नुभएको छ, यो प्रेस विधेयकको विषयमा पनि संसदमा डिबेट हुन्छ, यसमा पनि डिबेट हुन्छ, यसका पनि मेरिट डिमेरिटहरू दुवै होलान् र यसका सकारात्मक नकारात्मक पक्षको विषयमा साङ्गो पाङ्गो रौँ चिरा केलाएर विश्लेषण गरेर मात्रै हामी अगाडि बढ्छौँ।
तपाईँलाई यस्तो लाग्दैन? तपाईँ नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय हैसियतमा भएको युवा नेता हुनुहुन्छ, पार्टीका बारेमा सरकारका बारेमा यस्ता प्रश्नहरू उठ्छन्। कतिपय सन्दर्भमा पार्टीभित्र अलि मजाले छलफल भएर एकलौटी ढङ्गले काम नभएको भए यस्ता विवादहरू कम हुन्थ्यो जस्तो लाग्दैन?
अब हेर्नुहोस्, पार्टीभित्र पनि लोकतन्त्रको अभ्यास छ, शानदार अभ्यास छ, किनभने हाम्रा वरिष्ठ नेताहरू जसले एउटा इतिहास बनाउनु भएको छ, उहाँले आफ्ना मतहरू स्पष्ट रूपमा राखिरहनु भएको छ।
केन्द्रीय समितिको बैठकै बसेको छैन,
अरे बाबा, केन्द्रीय समिति अलि जम्बो छ, त्यसको लागि परिस्थिति तयार भइसकेपछि होइन बैठक बस्छ, पार्टी कमिटीहरूले फङ्सनिङ गरिरहेछन्।
काम छैन त्यसको। वर्ष दिनमा नबसेको बैठक कहिले बस्छ? ती केन्द्रीय नेताहरूको काम के, भूमिका के? तपाईँ त प्राविधिक कारणले केन्द्रीय समितिमा नाम परेर पनि पछि हटाइनु भयो, परेकाहरूले नि त काम गर्न पाएन।
यस्तो हो। अब केन्द्रीय समितिको बैठक then and there immediately आजै भोलि नै हुनुपर्छ भन्ने पनि भएन, त्यसको होइन, त्यो हुन्छ।
वर्ष दिनमा एकचोटि बसेको भए, एउटा कुनै विषयमा समीक्षा गरेको भए त
अहिले सेक्रेटेरिएट सचिवालयले काम गरिरहेको छ, त्यसलाई स्ट्यान्डिङ कमिटीले सहयोग गरिरहेको छ। पार्टी कमिटी तलदेखि माथिसम्म फर्मेसन हुने क्रम चलिरहेको छ।
त्यो लोकतान्त्रिक विधि भएन नि।
त्यसकारण
तपाईँ केन्द्रीय समितिमा हुनुहुन्न अलग कुरा हो, तर केन्द्रीय समिति त छ नि, केन्द्रीय समितिले काम गर्न त पाउनु पऱ्यो नि, छलफल गर्न पाउनु पऱ्यो नि, बैठकै नबोलाइदिने।
यस्तो हो, सुन्नु न, हामी निर्वाचित प्रणालीमा विश्वास गर्छौँ। नेपाली काङ्ग्रेस जसले कम्युनिस्टहरूलाई लोकतन्त्रको ट्युसन पढाउने सोख पाल्छ, तर नेपाली काङ्ग्रेस खुदै मनोनयनमा विश्वास गरिरहेको छ, सबभन्दा बढी मनोनयन गर्छ नेपाली काङ्ग्रेसले। त्यसकारण मैले तपाईँलाई स्पष्ट रूपमा भनौँ, मैले विपक्षी हुने बित्तिकै उसको बालको खाल उतार्नुपर्छ भनेर भनेको होइन। आकाशको राहु पातालको केतु, एकचोटि नपरी कसरी चेतु भने जस्तो हामीले पनि लोकतान्त्रिक अभ्यासको क्रममा पटक पटक हन्डर ठक्कर खाएर चेतिसकेका छौँ। त्यसकारणले गर्दाखेरि बैठक पनि हुन्छ, हामी अगाडि बढ्छौँ, लोकतन्त्रको शानदार अभ्यास गर्छौँ र तपाईँलाई मैले ढाँट्ने लुकाउने कुरै छैन। कुरा खस्रो मिठो, रोटी चिल्लो मिठो।
पार्टी एकता हुँदा एउटा सहमति भएर रहेछ दुईजना अध्यक्षहरूका बिचमा। त्यो सहमतिको अहिले चर्चा छ कि निश्चित समयपछि प्रधानमन्त्री ओलीको ठाउँमा पुष्पकमल दाहाल रहनुपर्छ। प्रधानमन्त्रीका रूपमा पुष्पकमल दाहाल अब कहिले देख्न पाउँछौँ हामीले?
अब यस्तो हो, यो विषयमा मैले तपाईँलाई सिर्फ यति भन्न सक्छु, केवल यति निवेदन गर्न सक्छु कि हाम्रा श्रद्धेय अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डले स्पष्ट रूपमा क्याटेगोरिकली मिडियाको सामु जनतालाई साक्षी राखेर भनिसक्नु भएको छ कि 5 वर्षसम्म ढुक्कैसँग चल्ने यो सरकारलाई राम्रोसँग काम गर्न दिउँ। वरिष्ठ नेता पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालले पनि यो सरकार 5 वर्ष चल्छ भनिसकेपछि हामीले चिया कपमा तुफान चलाउने सोख किन पाल्ने?
प्रधानमन्त्री फेर्ने सहमति भएको छ, सहमति कार्यान्वयन गर्ने कुरामा केपी ओली चाहिँ पछि हट्नुहुन्न भन्ने मेरो विश्वास छ भनेर पुष्पकमल दाहालले भन्नुभएको तपाईँले सायद हेर्नु भएन, सुन्नु भएन, के भयो?
अब यस्तो हो, मैले सुनेको हेरेको बुझेको भनेको कुरा यही हो, पार्टीमा एकता छ। एकता हेर्नुहोस्, पार्टी भनेको यो इन्द्रेणीमय हुन्छ क्या, काम कारबाहीमा एकरूपता, विचारमा अनेकता भन्ने कुरा हुनसक्छ। कहिलेकाहीँ विचारमा बहस हुनसक्छ, गन्थन मन्थन हुनसक्छ। अब तपाईँले एउटा कुरा के ख्याल गर्नुपर्छ भने थेसिस, एन्टिथेसिस, सिन्थेसिस भन्छ नि, वाद विवाद संवादको डिस्कोर्सबाट अगाडि चल्छ पार्टी। किनभने पार्टीमा एकदम एकमना एकता भयो भने त्यो पार्टी लोसे हुन्छ, त्यो पार्टी ढिलाढाला हुन्छ, त्यो पार्टीमा गति आउँदैन, राप र ताप पैदा हुँदैन। त्यस कारणले गर्दाखेरि काफी हदसम्म वैचारिक मन्थन हुनु पार्टीको एउटा सुन्दर पक्ष हो, त्यो लोकतान्त्रिक पक्ष हो। फेरि हामीले भनिरहेका छौँ, हामी यो लोकतन्त्र, यो लोकतान्त्रिक गणतन्त्र आकाशमा चन्द्र सूर्य रहेसम्म अमर छ, चिरञ्जीवी छ भनेर यसको पक्षमा सती जाने पक्षमा पनि छैनौँ। हामीले भनिरहेका छौँ, हामीले समाजवादतर्फ अगाडि बढ्नुपर्छ, शानदार ढङ्गले गरिबहरूको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा हामीले फैसला गर्नु छ। त्यस कारणले गर्दाखेरि
अहिलेकै काम गराइले समाजवाद आउँछ?
हेर्नु, समाजवादमा जाने एउटा मार्ग हामीले तय गरेका छौँ। हुन त कतिपय प्रतिगामी तत्त्वहरू वर्षायामका जुका जस्ता सल्लाइरहेका छन्, लोकतन्त्र मास्नको निम्ति भ्याम्पायरले रगत चुसे जस्तै।
वाइड बडीको अनियमितता समाजवादको यात्राको के प्रस्थान बिन्दु हो?
हेर्नुहोस्, वाइड बडीको विषयमा तपाईँ बहुत स्पष्ट हुनुपर्छ। यसलाई गलत ढङ्गले मिसअन्डरस्ट्यान्डिङ भएको छ। मैले तपाईँलाई भनौँ
संसदीय समितिले ठहर गर्यो 4 अर्बभन्दा बढी भ्रष्टाचार भएको छ।
हो, नेपाली काङ्ग्रेसको पालामा पहिलो किस्ता गएको कुरा पनि हामीले बोल्नु हुँदैन र मरेर जानु हो,
ठिक छ, काङ्ग्रेसै पालामा भएको भए पनि त सरकारले त्यसलाई कार्यान्वयन गर्न किन डरायो त? किन त्यो समितिको प्रतिवेदन लुकायो त?
कार्यान्वयन गर्छ। यो समितिको प्रतिवेदनलाई ध्यान दिएर, समिति नै अन्तिम सत्य होइन नि त, अख्तियार छ, अरू सरकारवाला निकाय छ, त्यसले अनुसन्धान गरिरहेको छ, कारवाही हुन्छ। तपाईँलाई यो देशमा नि कहिलेकाहीँ त मलाई यस्तो लाग्छ सतीले सरापेको छ कि क्या हो भन्ने पनि भान हुन्छ। किनभने हलाहल समुद्रमा मन्थन गर्दाखेरि कालकुट विष आउँदाखेरि त्यो कालकुट विष पिएर नीलकण्ठ भएर बिचरा रविन्द्र अधिकारी बित्नुभयो, बेकारको अभियोग लाग्यो उहाँलाई।
तपाईँले प्रमाणित गरिदिनुहुन्छ होइन?
त्यसकारण
यसका लागि अख्तियार चाहिँदैन, अदालत चाहिँदैन।
होइन, मैले किन प्रमाणित गर्नु, होइन सुन्नु न,
हुन त प्रधानमन्त्री स्वयं अख्तियार अदालतभन्दा माथि भएर उहाँले यस्ता निर्णयहरू सुनाउँदै हिँड्नु भएको छ।
होइन यो गलत ढङ्गको इन्टरप्रिटेसन नगरौँ, किनभने अदालत, अख्तियार,
खैर ठिक छ, वाइट बडीबारे अख्तियारले छानबिन गर्ला, यसको निष्कर्ष निस्केला।
हजुर।
जग्गा कारोबारमा पनि बालुवाटार बेचबिखन प्रकरणमा पनि नेकपाका नेताहरूको नाम मुछ्यो। यो समाजवादको के दोस्रो डिपार्चर?
अब हेर्नुहोस्, यसमा कुनै महत्त्वपूर्ण उपलब्धिलाई छायामा पार्ने गरी एउटा सानो कुरालाई यति धेरै तिल्ला पहाड बनाउने गरी हाइलाइट गरिएको छ।
सानो भनेको 8 आना मात्रै।
मैले तपाईँलाई यति कुरा भनौँ कि वास्तवमा यो देशमा भूमाफियाहरूले कब्जा गरेको हजारौं हेक्टर, हजारौं रोपनी जमिनलाई सरकारीकरण गर्नुपर्छ, राष्ट्रियकरण गर्नुपर्छ भनेर यो सरकारले अभियान अगाडि बढायो। त्यसकारण प्रतिवेदन उपसमिति समिति बनाएर प्रतिवेदन
त्यस्तो अभियान चलाएको सरकारले बालुवाटारको 8 आना मात्रै जग्गा महासचिवको नाममा हुँदा के फरक पर्छ र भन्ने?
अब हेर्नुहोस्, त्यो विषयमा हाम्रो महासचिव कमरेडले स्पष्ट भनिसक्नु भएको छ, म खुल्ला किताब जस्तो मानिस हुँ, 30औं वर्षदेखि नेपालको राजनीतिमा छु, त्यसकारण म माथि पनि अनुसन्धान गरियोस्, छानबिन गरियोस् भनिसकेपछि यसको विषयमा सरकारवाला निकायले नै केही गर्लान् नि त।
भनेपछि तपाईँ चाहिँ अहिले जे भइरहेछ यो प्रक्रियाबाट सरकार सही छ, सफल छ र गन्तव्यमा पुग्छ भन्नेमा कति पनि तपाईँ चाहिँ अविश्वस्त हुनुहुन्न।
अब यस्तो हो, सन्तुष्टि सन्तोष भन्ने कुरो फुल फ्लेजमा 100% काहीँ पनि हुँदैन।
कति प्रतिशत छ यो सरकारको काम कारबाहीप्रति?
होइन, यो सरकारले जसरी आफ्नो दिशालाई तय गरेको छ, यहाँ काफी हदसम्म भ्रम सिर्जना गरिएको छ। तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, यो देशमा जातीय नरसंहार मचाउने, धार्मिक युद्ध गराउन चाहने, गणतन्त्रवादी राजतन्त्रवादी भिडाउन चाहने इन्डो वेस्टको जुन चाहना छ र सम्भावित सी जिनपिङको भिजिट क्यान्सल गरेर देशमा आउने अरबौं लगानीमाथि बाँझो हाल्न चाहने, देश समृद्ध नबनोस्, विकसित नबनोस्, गरिबहरूको मुक्ति नहोस्, सामन्तहरूको रजगज चलोस् भन्ने चाहने मान्छेहरूले अहिले चलखेल गरिरहेका छन्, पेलपाल झेलझाल ठेलठाल गरिरहेका छन्। यो सरकारले इमानदारी साथ जनता र देशको सेवा गर्ने शपथ लिएको छ, अगाडि बढ्छ।
तपाईँकै पार्टीका नेताहरूले सरकारले राष्ट्रहित विपरीत काम गर्यो भन्छन्,
अब हेर्नुहोस्, लोकतान्त्रिक सुन्नु न, लोकतान्त्रिक प्रक्रियामा नेपाली काङ्ग्रेसको जस्तो अराजकताको बिस्कुन सुकाउने बजार लगाउने सोख त हामी पाल्दैनौँ, तर लोकतान्त्रिक अभ्यास छ पार्टीभित्र भन्ने कुराको एउटा शानदार उदाहरण यो पनि हो नि त।
ती ती पार्टीबाट तपाईँहरूले कारवाही गर्नु पर्यो, होइन भन्ने त मान्न पर्यो नि। तर ती नेताले सत्य बोल्छन् भन्ने मान्न सकिँदैन र तिनले बोलेको कुरा सत्य मान्न सकिन्न।
आफ्नो विचार राख्न सक्नुभएको छ। हजुर होइन, अब यस्तो हो, सत्यको कसीमा घोटेर कुन कुरो खरो निस्किन्छ, कुन कुरो नक्कली सुन जस्तो प्रमाणित हुन्छ, त्यो त भविष्यले बताउला। तर एउटा कुरा छ है, मान्छेहरू शिरदेखि पाउसम्म पूर्वाग्रहले ओतप्रोत भएर विपक्षीहरूले जसरी जाई लागेको छ, अरिङ्गाल जस्तो सरकारमाथि खनिएको छ, हामीले के भनेका छौँ भने सरकार दुधले धोएको भर्खरै गङ्गाजीमा नुहाएर आएको जस्तो एकदम पवित्र, हामी राम राज्यबाट हरहर र पुष्पक विमान चढेर यो पृथ्वी लोकमा अब अवतरण भएका मान्छे पनि होइनौँ। हुन त यहाँ हेर्नुहोस्, राम राज्यबाट रामै आयो भने पनि डिएनए टेस्ट गरेर रावण हो कि भनेर शङ्का गर्ने, त्यसको लागि डिएनए टेस्ट गर्ने यो खालको अविश्वासको वातावरण तुवालो झाँगिएको छ। त्यसलाई हामी तोड्न चाहन्छौँ। जनताको सरकार जनताको निम्ति काम गर्छ,
यो तोड्नका लागि चाहिँ बोलीले मात्रै काफी हुन्छ होइन?
काम पनि गरिरहेका छौँ। रूपचन्द विष्ट दार्शनिक हुनुहुन्थ्यो। रूपचन्द विष्टको एउटा भनाइ म तपाईँलाई याद स्मरण गराउन चाहन्छु, बोलिरहने मान्छे चरा मान्छे, गरिरहने मान्छे गधा मान्छे, बोल्ने अनि गर्ने यो पो मान्छे भन्नुहुन्थ्यो कि हामी गर्छौँ पनि बोल्छौँ पनि, तब मात्र हामीले काम अनि परिणाम दिने कुरोमा विश्वास गर्छौँ।
आइसकेको मेलम्ची कम्पनी भगाइयो सरकारी मिलिमतमा भन्ने छ,
होइन, यो मेलम्ची वास्तवमा यो तिहारसम्म हामीले पानी खुवाउने प्रतिबद्धता व्यक्त गरेका थियौँ, त्यो पुरा गर्न नसक्दा हामीलाई दुःख पनि लागेको छ। मैले अघि नै तपाईँलाई भने, त्यहाँ जुन ढङ्गको ठेकदार कम्पनीको कुरा छ, कर्मचारी प्रशासनको कुरा छ, पानी माथिको ओभानो भनेर
मन्त्रीको कुरा छ, कमिसनको कुरा छ,
त्यस्तो छैन, त्यस्तो कमिसनको कुनै रफू चक्कर छैन। किनभने सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको छ कुनै पनि ठाउँमा भ्रष्टाचार भयो भने त्यो विरुद्ध म निर्मम तरिकाले खनिन्छु भनिसकेपछि यसमा कुनै चक्कर सक्करको गुन्जाइस छैन।
तर प्रधानमन्त्री त्यसो भनिरहनुहुन्छ, जनता चाहिँ हाँसिरहन्छन्, गफ दिएको जस्तो लाग्दो है,
यस्तो हो, हाँस्नु त स्वतन्त्रताको उपभोग गर्नु हो नि त।
पत्याएनन् नि त।
होइन, शेरबहादुरजीले भन्नुभएको थियो रुन पाउनुहुन्न भनेर। हो, हामीले हँसाएको छौँ, जनताको ओठमा हाँसोको गुलाब फक्राएको छौँ, हामीले के भुल गऱ्यौँ?
त्यो हाँसो त व्यङ्ग्यको होला नि, त्यो हाँसो त अलिकति मजाकको हाँसो होला नि।
अब त्यो के को हाँसो, त्यो सन्तुष्टिको हाँसो हो भनेर हामी भन्छौँ, तर तपाईँहरू व्यङ्ग्यको हाँसो हो भनेर अब नापजाँच गरेर हिँड्नु भएको छ, मिटर लिएर हिँड्नु भएको छ भने त्यो तपाईँहरूको कुरा हो।
गाह्रो हुँदो है नेकपाको सरकारको अलिकति यो बचाउमा धेरै शब्द खर्चिनुपर्छ, धेरै मान्छेले सोध्छन्, अझ जनता त धेरै निराशै छन्, तैपनि पार्टीको जिम्मेवारी पुरा चाहिँ गर्नु पर्यो।
यस्तो हो, म त सडकमै छु, हिलोमा छु, धुलोमा छु, तपाईँले भने जस्तै मास्क लगाएर हिँड्नुपर्ने मार्क्सवादी हुँ। तर मैले तपाईँलाई अर्को कुरा पनि के भन्न चाहन्छु भने, तर मैले हेर्नुहोस् एक सुका पनि कतैबाट कुनै अनुदान लिएको छैन, सहयोग लिएको छैन सरकारी निकायबाट। म निस्वार्थ तरिकाले भोको पेट म एउटा PhD scholar हुँ, देश र जनताको निस्वार्थ तरिकाले सेवा गर्नुपर्छ। मेरो असन्तुष्टि केवल केमा हो भने अहिले जनप्रतिनिधिहरूको सुख सुविधा घटाउनु पर्यो, यो सुविधा घटाउनु पर्यो। मेरो आदर्श भनेको त उरुग्वेको पूर्व राष्ट्रपति जोसेफ मुजिका वा भेनेजुएलाका पूर्व राष्ट्रपति लेजेन्डरी राष्ट्रपति ह्युगो चावेज हुन्। उरुग्वेको राष्ट्रपति जोसेफ मुजिका जसलाई भियतनामको राष्ट्रपति होचिमिनसँग तुलना गरिन्थ्यो, ती लेजेन्डरी वामपन्थी राष्ट्रपति जसले आफ्नो 100% तलब गरिबलाई दान गर्नुहुन्थ्यो, त्यो खालको आदर्श मूल्य मान्यता, उठ जोगी फड्कार छाला जता जला उतै खाला, भोक न भकारी पीर र सुर्ता टाइपको राजनेता जन्मिसकेपछि यो देशको समृद्धि विकास हुन सक्छ भन्ने मेरो फाइनल निष्कर्ष हो।
त्यो निष्कर्ष थियो, तर नेकपाभित्र त्यस्तो नेता देखिएन।
छ, हाम्रा नेताहरू छन्, प्रतिबद्धता जाहेर गर्नुभएको छ।
तर विलासी छन्, विलासी छन्।
होइन, सम्माननीय प्रधानमन्त्रीज्यू लगायत हाम्रा वरिष्ठ नेता, चाहे माधव कुमार नेपाल हेरौँ, चाहे झलनाथ खनाल, चाहे अरू अनगिन्ती नेताको तपाईँ नाम लिनुहोस्, उहाँहरूले के त्यस्तो ऐश्वर्य राजसी भोग गर्नुभएको छ र? छैन नि। हेर्नुहोस्, यो देश त कस्तो हो भने जसले एक थोपा मदिरा खाएन उसलाई अनेक खालको अभियोग लाग्छ, त्यो पनि रक्सी नै खाएर मान्छेले कमेन्ट गरिरहेका हुन्छन्। मेरै जीवनमा म तपाईँलाई भन्न चाहन्छु, मेरो सामाजिक सञ्जालमा धेरै भिडियोहरू लाखौँ लाख हेरेर भाइरल भएको छ। त्यहाँ कमेन्ट लेख्ने केही जाली जेली जेली छिर्के बिर्के मण्डलीहरूले कमेन्ट गरेको देख्छु, पुण्य गौतम मदिरामा डुब्छ। म च्यालेन्ज गर्न चाहन्छु, आजसम्म जन्मिएर आजसम्म म त रक्सी विरोधी, यो चुरोट विरोधी अभियान पनि सुरु गर्छु।
होइन, तपाईँको चरित्रमाथि कुनै प्रश्नको कुरा भएन।
सुन्नु न, जाँड रक्सी चुरोट बिडी गाँजा सुपारी भाङ केही नखाने मान्छेलाई पनि खान्छ भनेर स्याल हुइया मचाएर यस्तो लाग्छ कि कुनै दिन यो मान्छे पुण्य गौतम हो कि होइन डिएनए टेस्ट गरौँ भनेर भन्न बेर छैन के यहाँ।
हामी पार्टीको सङ्गठनको सरकारको कुरा गरिरहेछौँ। तर यस्तो होला नि त, सरकारले पनि त अरिङ्गाल बन्नु, अरिङ्गाल सरह व्यवहार गर्नु, अरूका विचारलाई काट्नु भनी सिकाएको छ। अनि तपाईँहरूलाई पनि त्यस्तै प्रश्न उठ्दो हो। जसरी तपाईँहरू सरकारका पक्षमा तर्क गर्नुहुन्छ त्यसरी तपाईँका विपक्षमा पनि तर्क आउँदा हुन्।
यस्तो हो, त्यो त प्रतीकात्मक कुरा हो। देशका दुश्मन विरुद्ध, जनताका दुश्मन विरुद्ध, राष्ट्रको समृद्धि विरुद्ध, विकास विरुद्ध, नेपालको national sovereignty, territorial integrity, independency विरुद्ध खेलोमेलो गर्ने, जाई लाग्ने, पेलपाल झेलझाल ठेलठाल गर्ने यी असामाजिक असान्दर्भिक देश विरोधी तत्त्वहरू विरुद्ध अरिङ्गाल जस्तो जाई लाग्नु हाम्रो दायित्व हो।
ती सबै बालुवाटारमा छन् भन्छन् नि अहिले त।
होइन, बालुवाटारलाई गलत प्रतीक बनाइएको छ। यो बालुवाटार भने कुनै पञ्चायतकालीन वा काङ्ग्रेसकालीन बालुवाटार रहेन, अब त्यो जनताको बालुवाटारमा रूपान्तरित हुँदैछ।
खै त अरिङ्गाल त देखिएनन्। अरिङ्गालको बन्नै पर्ने थियो भने त तपाईँहरू अरिङ्गाल बनिसक्नुहुन्थ्यो।
यस्तो हो, अरिङ्गाल भन्नाले खुदै नेपाली जनता पनि अरिङ्गालको भूमिकामा छन्। मैले तपाईँलाई यो कुरा एकदम सिम्बोलिक रूपमा किन भने
त्यही भएर अहिले सरकारलाई खबरदारी गरिरहेछन्, गुठी विधेयक फिर्ता लिनु पर्यो, आइफा अवार्डको निर्णयबाट पछि हट्नु पर्यो, एकपछि अर्को निर्णयबाट सरकार पछि हट्नु पर्यो, कारण जनता अरिङ्गाल बने होइन।
ए बाबा, यो तानाशाही सरकार होइन, लोकतान्त्रिक सरकार हो। लोकतन्त्रमा जनमतको सम्मान हुन्छ। हामी जनमतलाई पेलपाल झेलझाल ठेलठाल गरेर अगाडि बढ्ने पक्षमा छैनौँ। जनमतलाई सम्मान गरेर मिडियाले उठाएका कतिपय कुरालाई एड्रेस गरेर हामी अगाडि बढ्छौँ। त्यसैको अभ्यास स्वरूप हामीले आइफा अवार्डको सवालमा होस्, चाहे गुठी विधेयकको सवालमा, हामीले जनअभिमतलाई सम्मान गर्दै तपाईँलाई अर्को कुरा पनि भन्न चाहन्छु। अब्राहम लिङ्कन जसले डेमोक्रेसीको सबभन्दा सुन्दर परिभाषा दिनुभएको थियो, हुन त त्यो डेमोक्रेसी भनेको मल्टिपार्टी डेमोक्रेटिक सिस्टम अथवा पुँजीवादी लोकतन्त्र हो। नेल्सन मण्डेलाले जुलु इन्काथा फ्रिडम पार्टी जस्तो विपक्षी पार्टी जसको नेता म्याङ्गोसुथु बुथोलोजीलाई गृहमन्त्री बनाएर आफ्नै इनिमी विपक्षी एफडब्ल्यू डेक्लर्कलाई उपराष्ट्रपति बनाएर लोकतन्त्रको अभ्यास गर्नुभएको थियो।
हामी बहसको अन्त्यमा छौँ,
त्यसै गरी हामी जनताको सम्मान गरेर जनताको अभिमतलाई शानदार तरिकाले एड्रेस गरेर अगाडि बढ्छौँ। हामी जनताभन्दा दायाँ बायाँ जाँदै जाँदैनौँ।
तपाईँहरूलाई शुभकामना छ।
धन्यवाद।
दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टीका युवा नेता पुण्य गौतमसँग आज हामीले कुराकानी गऱ्यौँ। खास गरी सरकारप्रति, नेपाल कम्युनिस्ट पार्टीप्रति तेर्सिएका प्रश्नहरू र त्यसको जवाफ खोज्ने हामीले प्रयास गऱ्यौँ। यो बहसको नयाँ श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ हामी उपस्थित हुनेछौँ। यो हो टेलिभिजन एचडी, हेर्दै गर्नुहोला। नमस्कार।